बिहे नभएको केटीको कसैको पोइ छैन। बिहे नभएको केटीको पोइ छैन, पोइ छैन। बिहे नभएको केटीको औपचारिक पोइ छैन। रातो भाले धुरीमा करायो करायो, रातो भाले धुरीमा करायो करायो, 16 वर्षे तरुनी चटक्कै हरायो। केटा केटी छिरेछन् कोठैमा कोठैमा, केटा केटी छिरेछन् कोठैमा कोठैमा, बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा। यो मुला साग हराएको रना मैले राम्रै गीत गाएँ क्या हो? यो पशुपति शर्माले भन्दा पनि राम्रो गीत गाएँ जस्तो लाग्यो मलाई।
ए 12 बजे घडीमा दम दिनी दम दिनी, अमरसिंह चोकमा ए हजुर भेट भयो सम्धिनी। पोखरामा ए हजुर फेवाताल फेवाताल, ल भन्नु सम्धिनीज्यू के छ है तपाईँको हाल। कस्तो राम्रो गीत गाएको थुक्क।
ओहो सम्धिज्यू कति पछि यहाँ दर्शन गरौँ, दर्शन
ठ्याक्कै दर्शन गर्न बिर्सेको।
दर्शन पहिला 2 3।
1 2 3, ए छोइएला तेरिका झन्डै छोको। यहाँको आमाहरूले सम्झाउनु पर्ने नि, हाम्रो संस्कारमा सम्झिनेलाई छुनुहुन्न नि होइन बा? बाले भन्नुपर्ने। अनि सम्झिनेज्यू होइन के हो, नातो पो बान्नु भएको छ हजुर, अचानक यो माघ 4 गते सुत्केरी हुनुभयो कि क्या?
मान्छेको लोग्ने हराएर पिर परेमा सुत्केरी हुनुभयो क्या अरे? मुला साग हराएर खोज्न आएको यहाँ, यही कतै मेलामा छ कि भनेर खोज्न आएको। कतै छ त्यहाँ मुला साग छ कतै? कहाँ छ? ए त्यो त रायो साग जस्तो कहाँबाट हुनु मुला साग? ए यहाँ मुला साग हराएर टेन्सन भयो।
ए भगवान्, यो म के सुन्दैछु? म सपनामा भइदिए पनि हुन्थ्यो। यो सपना हो कि विपना हो? ए भाइ, एकचोटि बाबुले आफ्नै गालामा एकचोटि थप्पड हानेर हेर्नु त, यो सपना हो कि विपना हो? होइन, कसरी हराउनु भयो खास उहाँ?
कसरी हेर्नु नि यस्तो जाडो बिहान उठेर म बराल्दै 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 निस्केको त बाहिर थचक्क बसेर आज मैले चाहेँ भने हल्लाइदिन्छु दुनियाँ, हल्लाइदिन्छु दुनियाँ भनेर गीत गाएर बसिया रहेछ। मलाई नि झनक्क रिस उठ्यो। जाबो राति सुत्नेलाई एउटा खाट हल्लाउनु नसक्ने मान्छेले हल्लाउँछ दुनियाँ भनेको उठेर कहाँ गयो कहाँ गयो। पाहुना आएर चिसो भएर खाट बाहिर राखेको थिएँ, अब बेलुका जाडो हुन्छ फेरि भित्र राख्नुपर्छ, भित्र राख्नुहोस् भनेको त फिटिकै हल्लाउनु सकेन।
ए भगवान्, अघि बाले कुरा गर्नुहुन्थ्यो नि, यो भूकम्पको पराकम्प आयो होइन रहेछ।
त्यति भनेको उठेर कहाँ गयो कहाँ गयो,
मुला सागले हल्लाइदिन्छु दुनियाँ भनेर खाट हल्लाएको नहल्लाएको रे।
हल्लाएन नि।
ए भगवान्, मेरो सम्धि हजुर कहाँ जानुभयो?
ले
कति राम्रो च्याङ्रो जस्तै हुनुहुन्थ्यो। लौ न, कसैले च्याङ्रो भनेर बाँध्यो कि मेरो आमा?
लौ न लोग्ने मेरो हराएको कि
मेरो कति जाति हुनुहुन्थ्यो मेरो सम्धि।
लौ न
फेवा तालमा बगाएर राधा तालमा खोज्नु जस्तो मेरो सम्धि। हे भगवान्,
लोग्ने मेरो हराएको यता रोएको चाहिँ किन होला है?
हे भगवान्, हे ईश्वर, हे भगवान्, हे भगवान्, कहाँ पर्यो यहाँ?
के खोज्नु भए?
यो टिभीको नाम लेखाएको थियो, यो एबिसी टिभी, अर्को के के टिभी, अनि यो केएफएम पनि थियो। लौ न खोजिदिनु न हजुर। हे भगवान्, यहाँ लेखाएको थियो, हराएछ।
होइन होइन लोग्ने मेरो हराएको यो रोएको चाहिँ किन? किन रोएको?
साँच्ची सम्झिनेज्यू, एकछिन यो माइक एकचोटि हजुरहरूले नसुन्नुहोस् है। सम्झिनेज्यू, हाम्रो सम्धि यो काठमाडौँको चिडियाखाना त भालुको खोल ओढेर बस्नुहुन्थ्यो, यहाँ यो नमुना चिडियाघरमा बाँदरको खोल ओढेर बस्नु भएको छैन।
हजुर हजुर, अघि तपाईँ बस्नु भयो होइन त्यहाँ?
अब त्यसरी यसरी आवेशमा नआउनु न।
आफ्नै कुरा यसरी नभन्नु न।
ए भगवान्, के गर्ने हो?
अनि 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 रोएको चाहिँ किन? मेरो लोग्ने हराएको मेरो तपाईँ रोग चाहिँ किन?
ए भगवान्, अब के गर्ने होला?
फेरि
यो जाडोमा मेरी सम्झिनी एक्लै पर्नु होला न। के रुए के फुए के दुए भन्छन्, यो माघको जाडोमा मेरी सम्झिनी एक्लै पर्नु।
अनि के भयो लोग्ने हराएको मेरो रोगो यता छ, मैले त के बुझ्नै सकिनँ। ल
बेकारै रहेछु नि म। त्यो मुला साग त उहिले हराउनु पर्ने हो, अहिले पो हराएछ नि त।
ले
छोडिदिनुहोस्, छोडिदिनुहोस्, सम्झिदिनुहोस्।
मैले कहाँ समातेर राखेको छु त?
ए समाउनु भएको छैन, छोडिदिनुहोस्। हेर्नुहोस् अब एउटै लोग्नेसित कति लामो जीवन बिताउनु, हेर्नुहोस्, छोडिदिनुहोस्। अब यहाँ यत्रो देख्नुभयो नि यी पोखराकै 101 मान्छेहरू। आज म यो ऐतिहासिक समारोहमा अर्को ऐतिहासिक काम गर्छु म। आज यहाँ मेरी सम्धिनीको बिहे सम्धिले गरिदिँदैछ। कोही हुनुहुन्छ हजुर?
अब यस्तो दिन पनि देखे, सम्धिले सम्धिनीको दोस्रो बिहे गरिदिने रे। यस्तो कहीँ चल्छ गाउँमा? चाहिने कुरा पो गर्नुपर्छ। ए ल बिहे नै गरिदिने भए अब दोस्रो बिहे गरेपछि तपाईँले खोजिदिनुहोस् होइन, मलाई चित्त बुझेर मात्रै गर्छु, नत्र म गर्दिनँ।
हजुर,
बिहे दोस्रो गर्नु परेपछि किन गर्नु? जस्तो भए त्यससँग गर्दिनँ। ल खोजिदिनुहोस् त, ल हेरौँ त।
बिहे गर्नुपर्छ सम्धिनीज्यू। यहाँ तपाईँको बिहे गर्नु लागि त 101 छन्, कहाँबाट सुरु गर्नु?
ल मलाई चित्त बुझ्यो भने विचार गरौँ। ल खोज्नुहोस्, ल हेरौँ त, यत्रो हिम्मत गरेँ, ल हेरौँ त।
धेरै टाढो जानु पर्दैन हजुर, आउनुहोस् आउनुहोस् सर, आउनुहोस्। हाम्रो यी ल ल ल, आज उहाँसित बिहे हुने भयो हजुरको मन्त्र।
मैले बिहे गर्ने के यो के अङ्गल मारे कि के गरे यो?
हजुर
अङ्कलै मारे हो।
बिहे गर्ने विचार छ?
सौतो मान्छे जाने हो,
म त जाने हो, मेरो लोग्नेको माथि जार के भन्छ त्यस्तो आउने हो।
जार होइन, तिमीलाई लिएर जाने हो, छोरी लिएर आउनु पाइँदैन।
ए पख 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 पख, यो पाइँदैन भने म आफै बिहे गर्दिनँ तिमीसँग। माइक दिनुहोस् यहाँ, यहाँ बाँकी छ, म आफै बिहे गर्दिनँ। किन बिहे गर्नु, किन बिहे गर्नु यस्तो मान्छेसँग? यस्तो दुब्लो छ, आफूलाई बेला बेलामा जोस आइरहन्छ, अङ्गल मारौँ भने हड्डी नै सात टुक्रा होला जस्तो छ। म यस्तो मान्छेसँग बिहे गर्छु के भन्ने?
स्याङ्जाली बाहुनको पावर नदेखेर।
पावर त देखेर कसरी देख्नु, त्यो हड्डी पहिले खुस्किसकेको हुन्छ, कसरी देख्नु? यस्तो गर्दिनँ म।
हेत्तेरी हजुरले गरे भए हुन्थ्यो के, रङ रङ पनि मिल्थ्यो क्या।
ए हुँदैन, जसमा त्यो
हजुर पनि काली, उहाँ पनि काले।
कालो, के कालो?
हजुर
अहिले लोड सेडिङ हटेर मात्र न त कालो, मैले दाँतभन्दा केही देख्दिनँ थिएँ।
भनेपछि उहाँ भएन।
ए हुँदैन।
हेत्तेरिका चिन्ता नगर्नुहोस्, यहाँ हुनुहुन्छ, सोध्दै हुनुहुन्छ। ए हजुर, ए हजुर, ए हजुर, सोध्ने मात्र होइन, आइबक्सोस् हजुर, हजुरलाई बोलाइछ हजुर।
लौ न के हुने हो मलाई बिहा गर्नलाई यत्रो।
ए हजुर, यहाँ आइबक्सोस्। होइन यहाँ बोक्नु पर्यो हजुर उहाँलाई, लौ न हजुर बोकेर। होइन बोक्नु पर्दैन, बिहे गर्दाखेरि बोल्नु पर्दैन, आउनुहोस् ल आइबक्सोस् हजुर,
ए सम्धिज्यू, मेरो बिहा गराउनु किन यस्तो हतार भयो उहाँलाई? खै कुनी
आइबक्सोस्, आइबक्सोस् हजुर। उहाँको बोली अहिले आइरहेको छैन रे, हजुरले मिल्छ कि मिल्दैन बिहे गर्न हजुर? ल हजुर, नमस्ते कहीँ गरे बिहे गर्ने मान्छेलाई?
मैले बिहे गर्ने उहाँसँग गर्दिनँ।
हजुर किन हजुर?
यत्रो मोटो छ, मैले कसरी अङ्गल मार्नु? ए गर्दिनँ, अलि मिल्ने खालको खोजेर ल्याउनुहोस्।
ए माफ गर्नु होला हजुरलाई उकालोमा ल्याइयो, एकछिन यिनै आराम गरौँ हजुर, एकछिन यिनै आराम गरौँ।
बिहे गराउनु कति हतार भएको, मलाई बिहे गर्नु मनै छैन, चित्त बुझ।
यहाँ चस्मा सस्मा लाउनु भएको हट्टाकट्टा हुनुहुन्छ, ल गरिदिनुहोस् बिहे, आउनुहोस्, मेरो सम्धि बन्नुहोस् हजुर। ल यहाँ हुनुहुन्छ हाम्रो चोलेन्द्र सर,
मेरी आमै नाम के रे?
चोलेन्द्र सर, चोलेन्द्र सर।
चोलेन्द्र। नाम चोलेन्द्र। यस्तो चस्मा लगाएको छ, यो राति यो मान्छेले मलाई के देख्छ र यसमा बिहा गर्नु मैले यस्तो मान्छेसँग? यस्तो अँध्यारोमा न घाम न घारको चस्मा लगाएको छ, आँखै देख्दैन जस्तो लाग्छ यो मान्छेले मलाई। हुँदैन यस्तो मान्छे।
क्षमा गरिबक्सेला हजुर, आसन ग्रहण गरिबक्सेको थियो, मैले आसनबाट उठाएँ, मलाई धिक्कार छ हजुर, मलाई माफ गरिदिबक्सेला।
यस्तो कालो चस्मा लाउने चाहिँ मान्छे नदेखाउनु के मलाई।
हे भगवान्, अब के गर्ने त हजुर? यसो गरिबक्स्योस्, डाक्टरसित बिहे गरिबक्स्योस्।
मैले पनि गर्दिनँ डाक्टरसँग बिहे।
किन हजुर?
डाक्टरको काम के? खालि ब्लड प्रेसर नाप्ने र के सुई दिने काम गर्ने के गर्नु? त्यसमाथि पनि आजकलको डाक्टरहरूले घाँटीको अपरेसन गर्नु पाथी गरी निकालिदिन्छ। अब त्यस्तोसँग बिहे गरेर मेरो जिन्दगी बर्बाद गर्नु छ?
त्यो अप्ठ्यारो पो रहेछ त। त्यसो भए के मास्टरसित गर्नुहुन्छ त?
मेरी आमै जिन्दगीभर try again, try again, try again. मेरो घर कसरी बस्ला? मास्टरसँग हुँदैन।
मास्टरसित डाक्टर इन्जिनियरसित गर्नुहुन्छ त?
ए हुँदैन, के हुँदैन? मान्छे देखेर चित्त बुझेको छैन। इन्जिनियरको काम के रे? नाप्ने। नापी वरि चित्त नबुझेर ठेकदार पठाइदियो भने के गर्नु?
कस्तो अप्ठ्यारो रहेछ त। हे भगवान्, त्यसो भए यसो गर्नु नि त।
कसो गर्ने?
कसो गर्ने भन्दा ऊ क्यामराम्यानसित गर्नु नि त, क्यामराम्यानसित।
क्यामराम्यानसँग अब दिनभरि एउटा आँखा चिम्लेर यसरी हेरे, तल हेरे आँखाले घरमा पुग्दा स्वास्नीलाई त बम झाँक्री रहेछ यिनीहरूले।
हजुर
यस्तोसँग गर्छु म बिहे? गर्दिनँ।
त्यसो भए के वकिल साहबसित गर्नुहुन्छ त?
ए गर्दिनँ के, वकिल सकिल नदेखाउनु मलाई, ल मान्छे देखाउने चित्त बुझ्यो।
त्यसो भए ड्राइभर साहबसित गर्नुहुन्छ?
मेरी आमै ड्राइभर ह्यान्डसम त ह्यान्डसम हुन्छ है, साह्रै ह्यान्डसम हुन्छ हुन त, तर उनीहरूको स्पिड अलिक कडा हुन्छ, हुँदैन
हजुर त्यही त। अनि किन अब ड्राइभरसित पनि हुँदैन, कन्डक्टर साहबसित नि?
हुँदैन, त्यो पनि हुँदैन। सबै पछि भाडा उठाउँछ, उठाइराख्यो भने के गर्नु?
ए भगवान्, साह्रै अप्ठ्यारो पो रहेछ त।
गर्दिनँ म।
त्यसो भए कोसित गर्नु चाहनुहुन्छ?
मान्छे देखाउ, चित्त बुझ्यो भने गरौँला।
को गर्ने होला त? बा आइबक्सोस्, बुढो मान्छे हुनुहुन्छ होइन, सुहाग रातमै चिलिम फर्किनुहुन्छ, सारा सम्पत्ति उहाँकै नाममा हुनुहुन्छ, आइबक्सोस्, हजुरलाई बधाई छ, आइबक्सोस्। ल आइबक्स।
ल ल ल ल, नबोलाउनुहोस् उहाँ, नबोलाउनुहोस्, मलाई चित्त बुझेन, चित्त बुझेन, नआउनुहोस्।
किन? ए बा बा क्षमा गरे
अह, किन चित्त बुझेन?
भइहाल्यो बा, बिचरा बा।
चित्त बुझेन मलाई, चित्त बुझेन। त्यो जुङ्गाले गर्दा मलाई अप्ठ्यारो हुँदैन, हुँदैन,
अब ए जुङ्गाले गर्दा मात्रै जुङ्गा काटेर आउनु नि त एकचोटि।
हुँदैन।
बिचरा बा कस्तो मुख एकदम गर्दै आउनु भएको, कस्तो अप्ठ्यारो।
ए बिहे गर्नुपर्ने मैले?
ए ल जुङ्गा ए जुङ्गा उहाँ पहिल्यै उता यहाँ के हो कसलाई भन्ने त तेरि। ए यहाँ एउटा भाइ हुनुहुँदो रहेछ, जुङ्गा सुङ्गा पनि नभएको। ल हजुरलाई सजिलो पर्न सक्छ, आउनुहोस् हजुर, आउनुहोस्। ल हजुर, ल हजुर, ल हजुर।
खै ओठ निचोरेको दुधै आउँदो रहेछ।
ए
यस्तोसँग बिहे गर्छु, यसरी औँलामा मैले समातेर यहाँ समात्नु त, यसरी लिएर हिँड्नु, मैले यसरी लिएर हिँड्नु हुन्छ नि मान्छे खोजेको।
जानुहोस् तपाईँ, के इच्छा गरेर। ए तेरिका अब के गर्ने होला त हजुर, अब के गर्ने त हजुर?
खोज्नुहोस् न अलि राम्रो ह्यान्डसम।
अब के ट्राफिक प्रहरी हुन्छ कि हुँदैन? ट्राफिक प्रहरी हजुर, ट्राफिक प्रहरी।
ट्राफिक प्रहरी, ट्राफिक प्रहरी। अब आफूलाई बेलामा जोस आउँछ, आइज आइज भन्छ, जोसिएर गएर जा जा भन्छ, त्यस्तोसँग नि बिहे गर्नु? मरै गर्दिनँ।
के आपत आइलाग्यो आज चाहिँ सम्झिनीज्यूको बिहे गरेर चाहिँ एउटा नयाँ इतिहास कोरौँ भने यो पनि हुँदैन भन्नुहुन्छ, ऊ पनि हुँदैन भन्नुहुन्छ।
अब दोस्रो बिहे गरेपछि चित्त बुझ्नु पर्यो नि, जुठै खाएपछि त मिठो खानु पर्यो नि।
अब के गर्ने? ए हो हो, त्यसो भए यहाँ अलिकति ऊ हाँसिरहनु भएको छ, यो आफ्नो बहिनीसित सल्लाह पनि गरिरहनुपर्छ। आउनुहोस् हजुर, आउनुहोस्, आउनुहोस् हजुर, आउनुहोस्। हाम्रो यो दारी ग्याङको यहाँ सल्लाहकार पर्नुभयो कि के पर्नुभयो? ल ल हेर्नु त हाँस्या, ल हेर्नुहोस् हाँस्या, बिहे गर्ने भनेपछि यसरी खुसी हुनुपर्छ। ल हजुर, ल के गरे
मलाई रिस उठ्यो भने कपाल तान्ने कि दारी तान्ने कन्फ्युज भयो क्या मलाई, के तान्नु के तान्नु दुइटा कन्फ्युज, स्वास्नी पनि दुइटामा पर्छ।
यो हजुर के के
ए के गरे यो? यस्ता यस्तो यस्तो डराउने भन्ठाने मुला सागले त बाँकी राखिनँ मैले। एक दियो भने तपाईँको पशुपति शर्मा जस्तो 10वटा हड्डी हुन्छ। अह मलाई हुँदैन, दारी समातो कि कपाल समातो हुन्छ, हुँदैन यस्तो मान्छे। एउटै भएको मान्छे बोलाउनुहोस्।
हजुर, म हाँस्दै हाँस्दै सवारी होस् हजुर, हाँस्दै हाँस्दै आउनु भएको छ, हाँस्दै हाँस्दै।
ए भयो कि म बिहे गर्दिनँ। ए कस्तो जबरजस्ती होला कि राम्रो ह्यान्डसम मान्छे खोजिदिनुहोस् कि बिहे गर्दिनँ म।
ए कस्तो अप्ठ्यारो पऱ्यो अब यस्तो के गर्ने त हजुर? त्यसो भए प्रहरी साहबसित गर्नु नि त। यहाँ प्रहरी साहब कहाँ हुनुहुन्छ हजुर? प्रहरी साहबसित गरौँ है।
प्रहरीसँग मेरो दिमाग फुर्किया छ।
किन हजुर?
अब पुलिसहरूको स्टेसनै पछि गर्लफ्रेन्ड र स्वास्नी हुन्छ, आफू कति नम्बरमा पर्ने थाहा छैन, त्यसोसँग बिहे गर्छु म? बिहे गर्दिनँ। के किन जबरजस्ती गर्ने?
ए भगवान्, कस्तो अप्ठ्यारो आइलाग्छ जीवनमा हजुर।
ए सम्धिज्यू, यो बिहेको कुरा छोडिदिनुहोस्, बरु यसो गर्नुहोस्, तपाईँको पनि एउटा बारीको पाटा बेचिदिनुहोस्, तपाईँको पनि श्रीमती छैन, मेरो पनि लोग्ने हरा, म नि एउटा बारीको पाटा बेचिदिन्छु।
अब के चाहिँ समाउ त, कसो गरौँ हजुर? हजुर हजुर।
धुर्मुसे सुन्दरी जे गर्न मन लाग्छ गर्छ, हामी एउटा फिल्म बनाऊ न, तपाईँ भिलेन बन्नुहोस्, म हिरोइन बनाएर हिट बनाएर पैसा कमाउँ।
ए म भिलेन अनि हिरो चाहिँ को?
म हिरोइन।
भुवन केसी?
भुवन केसी, त्यसको नाम भुवन केसी होइन, गर्लफ्रेन्ड बेसी
के नाम त अब? ए अनि हिरोइन चाहिँ के, रेखा थापा?
हुँदैन त्यो। कहाँ रेखा थापा हुनु त्यसको नाम थाहै रहन्छ तपाईँलाई।
के नाम हो हजुर?
देखा थापा, देखा थापा।
देखा थापा।
अँ यसो गरौँ, तपाईँ भिलेन बन्नुहोस्, म हिरोइन बनाउँ, फिल्म हिट बनाऊँ, पैसा कमाउँ, जाउँ गाउँतिर अनि चट्ट परेर जाउँ।
राम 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 राम। त्यसै गर्ने हो त?
ल गर्ने हो त। तपाईँ के छ विचार? बारीबाट बेच्ने विचार छ कि छैन?
अब बारीको पाटा बेच्नु पनि त अब किन्ने मान्छे चाहियो, कसलाई बेच्नु के गर्नु, अब त्यो लामो कुरो भयो। अहिले चाहिँ के गरौँ त हामी?
केही नगरौँ, अर्को बिहे पनि नगर्नु, आफ्नो लोग्ने जे छ त्यस्तै ठिक छ के।
ए
तपाईँ अनावश्यक काम नगर्नु, बिहे पनि नगर्नु, हिरोइन पनि नबनाऊ, केही फिल्म पनि नबनाऊ, बरु देश बनाऊ।
देश बनाऊ, बस देश बनाऊ।
बरु देश बनाऊ।
ताली हजुर ताली, यस्तो गहन कुरो बोलिरहनु भएको छ सम्झिनीज्यूले हजुरहरू। म पनि एकछिन यो माइक राखेर ताली बजाउँछु।
होइन, यो लोग्ने हरायो, स्वास्नी हरायो, गर्लफ्रेन्ड हरायो, पैसा कति कमाउने के गर्ने भनेर सोच्नुभन्दा हाम्रो देशको सिमाना कहाँ कहाँ हरायो त्यो खोज्नुतिर लागौँ।
हो हेर्नु त कस्तो गहन कुरो गर्नुभयो। हेर्नुहोस्, अब यसरी चाहिँ अब लोग्ने हरायो, स्वास्नी हरायो भनेर भन्दा भन्दै, गर्लफ्रेन्ड हरायो, बोयफ्रेन्ड हरायो भन्दा भन्दै देश हराउन सक्छ।
सक्छ होइन, ठाउँ ठाउँमा सीमा हराइसक्यो।
हामी गम्भीर हुनुपर्छ। हो, त्यसले गर्दाखेरि अब हामी दत्त चित्तका साथ देशलाई सम्झौँ, देशलाई अगाडि बढौँ। हामी एकदमै इमान्दार असल मान्छे, जिम्मेवार मान्छे बनौँ, देशलाई अगाडि बढौँ भन्दै हामी अहिले के बिदा हुने त हजुर?
बिदा मागौँ, हामीबाटै सुरु गरौँ देश बनाउनलाई। यति भन्दै पोखरा महोत्सवमा हामी पहिलोचोटि आइरहेछौँ। यहाँले माया गरेर यत्रो बेरसम्म बसिदिनु भयो, एकदमै धन्यवाद। यहाँ बोलाउनलाई हाम्रो राजु श्रेष्ठज्यू हुनुहुन्छ, उहाँले मलाई अस्ति नै यहाँ भेटेर आउनुपर्छ भन्नुभयो, उहाँलाई पनि हृदयदेखि धन्यवाद। त्यस्तै दिनेश सुनार साथै सातौँ पोखरा महोत्सव आए सम्पूर्ण आयोजक टिमलाई पनि हृदयदेखि धन्यवाद। मलाई जे पाइ त्यही भन्ने हाम्रो जीवन दाहाल, पशुपति शर्मा भाइ, यहाँ जति चोलेन्द्र राई जति हुनुहुन्छ सबैलाई, साउन्ड सिस्टम, क्यामराम्यान, हाम्रो पुलिस दाईहरू, दर्शक सबैलाई धन्यवाद भन्दै बिदा माग्न चाहन्छु। नमस्कार।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एकचोटि जोरदार।